श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र म आज 2082 साल असोज महिनाको धनु राशि लिएर उपस्थित भएको छु। धनु राशिका लागि 2082 साल कस्तो छ असोज महिनामा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरूमा राम्रो नराम्रो अशुभ प्रभावहरू के रहेको छ। धनु राशिका लागि सूर्यनारायण भगवान नवौं घरको स्वामी भएर कन्या राशिको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। कर्मभावमा यो समय आफ्ना सिद्धान्तहरूको उच्च पालन गरेर, आफ्नो बुद्धि विद्याको पालन गरेर, तपाईले उच्च लक्ष्यहरू राखेर, आफ्ना विचारहरू राखेर व्यक्तिगत जीवनलाई समृद्धि बनाउन र सुधार गर्नका लागि एउटा उचाइमा पुग्न सक्ने सम्भावना धेरै नै राम्रो देखिएको छ। जागिर पेसाको क्षेत्रबाट नयाँ जागिरका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको लागि सफलताको बाटो खुल्नेछ भने व्यापार व्यवसायमा ठुलो सोच विचार राखेर अगाडि बढ्न सक्नुहुन्छ। नाफाको लागि बलियो योजना बनेको छ। तपाईले व्यापार व्यवसायमा उच्च मापदण्डहरू स्थापित गर्न सक्नुहुनेछ। तपाईको आर्थिक जीवन भाग्य उदयको साथ र राम्रो नाफा कमाउन सक्नुहुन्छ। साथसाथै पैसा बचत गर्न पनि त्यत्तिकै सक्नुहुन्छ। भनेकोदेखि यदि तपाईँ धनु राशिको हुनुहुन्छ, शनि अढाईको दशा छ, शनि बक्री चल्दैछन्, फेरि पनि यो बेलामा तपाईँले धन सम्पत्ति, सुख सुविधा, राज्य पद प्रतिष्ठा अनेक प्रकारको भोग गर्ने योगहरू बनेको छ भने भाग्यले साथ दिनेछ। राम्रो राम्रो नाफा कमाउन सक्नुहुन्छ, बचत गर्नमा सफल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन, पारिवारिक जीवन, जीवनसाथीप्रतिको मधुर योग, ऊर्जाको योगहरू, सम्बन्धमा खुसीका योगहरू जसले सम्बन्धलाई बलियो बनाइदिनेछ र तपाईँको स्वास्थ्यप्रति राम्रो योगहरू देखिएको छ। कुनै पनि ठुलो समस्याको सामना गर्नुपर्ने छैन। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको अत्यन्त शुभ योगहरू बनेको छ। तपाईँले ओम गुरवे नमः मन्त्रको जप 3 दिनै गरेर अगाडि बढ्नुहोला। यदि तपाईँ धनु राशिकै व्यक्ति हुनुहुन्छ भने असोज महिनाभरि यो गोचरले तपाईँको राशिबाट दशम भावमा सूर्यनारायण भगवानको योगले गर्दाखेरि राम्रो राम्रो प्रतिफल परिणाम, व्यापार व्यवसायका क्षेत्रबाट उन्नति प्रगतिहरू, राम्रो अवसरहरू, मान सम्मान, इज्जत प्रतिष्ठा भविष्यको दृष्टिमा राखी हेर्ने हो भने कतिपय विषयहरूमा महत्त्वपूर्ण साहसी निर्णयहरू लिएर यो महिनाभरि व्यापारको क्षेत्रबाट निकै राम्रो प्रतिफल परिणामहरू, आफूले आँटेका ताकेका काम कर्मप्रति निकै राम्रो प्रतिफल परिणाम, रमाउने कमाउने योगहरूदेखि लिएर समय अवधि पुरा गर्न सकिने योगहरू, विद्यार्थीका लागि अत्यन्त चाहेको उपलब्धिहरू हासिल गर्न सकिने योगहरू, समग्रमा यो महिना अत्यन्त क्रियाशील व्यस्त रहने र तपाईँका लागि माता पिता, वरिष्ठ अधिकारी व्यक्तिको सहयोगहरू र सद्भावहरू पनि यी विभिन्न प्राप्ति हुन सक्ने योगहरू र तपाईँको लागि यस महिनाको अवधि गरेका कडा मेहनतको परिश्रम पनि राम्रै पुरस्कारका रूपमा पाउन सकिने योगहरू आदि विशेष गरेर भविष्यको लागि देखिएका छन् र धनु राशिको लागि निकै राम्रो योगहरू शनिको अढाइयाको दशामा पनि बनेको छ भने धनु राशिलाई असोज महिना माता दुर्गा भवानीको कृपा विशेष गरेर रहेको छ। यो महिनाभरि सकारात्मक महिना हो। पारिवारिक जीवनमा सुख मिल्नु, साथमा सुखद यात्रा गर्नु, पारिवारिक अवसरहरू प्राप्ति हुनु, ठुलो व्यक्तिले तपाईँको।